प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई प्राथमिकता दिँदै आन्दोलनमा उत्रिएको नेकपा एमाले शनिबार काठमाडौंमा शक्ति प्रदर्शनसहित जनसभा गर्यो। सभामा एमालेका अध्यक्ष केपी ओली युथ फोर्सका दस्तासहित प्रवेश गरेका थिए। सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन सरकारको नाटक मात्रै भएको टिप्पणी गरे। उनले वर्तमान सरकारले नै अराजकता, हिंसा र लुटपाटलाई प्रश्रय दिएको आरोप लगाए।
नेकपा एमालेको राजधानी केन्द्रित जनसभाको दृश्य हो यो। भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनपछि गठित अन्तरिम सरकारले संसद विघटन गरेको भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको लागि जनमत सृजना गर्न नेकपा एमाले शनिबार काठमाडौँमा जनसभा आयोजना गरेको हो। देशभरका 60,000 सर्वसाधारणको उपस्थिति रहने जनाएको एमालेको जनसभामा करिब 3,000को मात्रै सहभागिता रह्यो। राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरिएको सभालाई अध्यक्ष केपी ओलीले सम्बोधन गर्नु अघि सो पार्टीका कार्यकर्ताहरू भ्रिकुटी मण्डपमा भेला भई रत्नपारको परिक्रमा गरी पुनः भ्रिकुटी मण्डपमै पुगी सभामा परिणत भएको थियो। सो अवसरमा उनीहरूले नाचगान समेत गरेका थिए। जनजागरण कार्यक्रम अन्तर्गत एमाले शनिबार काठमाडौँ उपत्यकाका 3 जिल्लामा जनसभा आयोजना गरेको हो। सभालाई सम्बोधन गर्नुअघि केपी ओली युथ फोर्सका दस्तासहित प्रवेश गरेका थिए। सभालाई एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले सम्बोधन गरेका थिए। सोही अवसरमा अध्यक्ष ओलीले बारामा बुधबार भएको घटनामा आफ्ना दलका नेता कार्यकर्तालाई रोकेको प्रसंग यसरी मोडेका थिए।
अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने। भोलिपल्ट प्रहरीलाई ढुङ्गा मुढा गरेर लखेट्छन्, प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन, सरकार एसपी फिर्ता बोलाउँछ। पहिले नै भाग्नु पर्थ्यो, किन अबेला भागिस्? जेनजीलाई पहिले नै छोड्नु पर्थ्यो, किन पछि मात्रै छोडिस्? त्यही आरोप होइन एसपी फर्काउनुको। अब उहाँहरूलाई पुलिस पनि एमाले लाग्न थाल्यो, अब उहाँहरूलाई अदालत पनि एमाले लाग्छ, सेना पनि एमाले लाग्छ, सशस्त्र प्रहरी पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ।
राजनैतिक निकासको लागि प्रतिनिधि सभा पुनर्स्थापना, सर्वदलीय सरकार र अर्ली इलेक्सनमा जानुपर्ने एमालेको धारणा अनुरूप एमाले वडा पालिका हुँदै 74 जिल्लामा यसअघि सभा आयोजना गरेको थियो। एमाले पहिलो चरणमा गत कार्तिक 22 गते देशैभरका वडा स्तरीय भेला गरेको थियो भने 25 गते अधिकांश पालिकाहरूमा जनप्रदर्शन र्याली गरेको थियो। मङ्सिर 5 गते शुक्रबार नेसनल भोलिन्टियर्स फोर्सको घोषणा गरी जनप्रदर्शन र्याली समेत गरेको एमाले शनिबार जनप्रदर्शनको आयोजना गरी जनसभा समापन गरेको हो।
अबको पालो।